शुक्रबार बिहान तनहुँको आँबुखैरेनी गाउँपालिका 2 ऐनापहरामा भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भयो। अन्य 16 जना गम्भीर घाइते अवस्थामा उपचाररत छन्। बस सडकबाट झन्डै 100 मिटर तल मर्स्याङ्दी किनारामा खसेको थियो। निकै कठिन भूगोल भएका कारण उद्धारमा सकस भयो। बस खसेको थाहा पाउने बित्तिकै उद्धारका लागि घटनास्थल पुगेका स्थानीय र सुरक्षाकर्मीले केही गर्न सक्ने अवस्था रहेन। पछि भिरमा डोरी टाँगेर उद्धार थालियो, जुन बेलासम्म धेरै घाइतेले ज्यान गुमाइसकेका थिए। पर्याप्त उपकरणको अभावमा उद्धारमा कठिनाई हुँदा समयमा उपचार नपाई ज्यान गुमाएकाहरू हेरिरहनु पर्ने अवस्थामा उद्धारकर्मीहरू रहे।
सामानहरू भइदिए भए चाहिँ हिजो चरेमा त्यो तपाईँको 4-5 जना त अहिले मरेको त्यो बिरामी लिएर गएको थियो नि, त्यो बिरामी पनि मर्थेन होला क्या। बेलामा उद्धार हामीले गर्न सके भएर, बेलामा सामान पाइदिए भए, ऊ भइदिए भए त बिरामी त मर्थेन होला कुनै पनि।
धेरै पेसेन्जरहरू चाहिँ तल अलपत्र भएर कसैको हात भाँचिने, कसैको खुट्टा भाँचिने, कसैको टाउको फुट्ने गरेर सबै छटपटाएर बसिरहनु भएको थियो। म जाने बित्तिकै मलाई नमस्कार गर्दै मलाई बचाऊ, मलाई बचाऊ भन्नुभएको थियो। अब नजिकको प्रहरी कार्यालयहरूमा नि त्यस्तो सामग्रीहरू केही पनि थिएन, त्यसले गर्दा नि हामीले समय उद्धार गर्न सकेन। समय उद्धार नगर्ने कारणले पनि मान्छेहरू चाहिँ धेरै मृत्यु भयो क्या, सायद त्यति धेरै मृत्यु हुने थिएन होला।
यसअघि गत असार 28 गते चितवनको सिमलतालमा लेदोसँगै आएको पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसेर हरायो। पर्याप्त आधुनिक उपकरणको अभावमा केही यात्रुसहित दुईवटा बस बेपत्ता भयो। देशभर रहेका झन्डै 84,000 किलोमिटर सडकमा दैनिक 32 लाखको हाराहारीमा यातायातका साधन गुड्ने गरेको छ। आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा देशभर 1,07,260 दुर्घटनामा 12,379 जनाले ज्यान गुमाएका छन् भने 1,36,650 जना घाइते भएको तथ्याङ्क छ, जसमा 30,251 जना गम्भीर घाइते भए। यो तथ्याङ्क कहाली लाग्दो छ। हरेक वर्ष यति धेरै मानवीय क्षति बेहोर्दा समेत उद्धारमा खटिने सुरक्षाकर्मीलाई प्रविधियुक्त नबनाउँदा घटनास्थल पुग्ने सुरक्षाकर्मीले समयमा नै उद्धार गर्न सक्ने अवस्था छैन।
हामी दुर्घटना हुन पर्खिने अनि जहाँ भयो त्यहाँ चाहिँ उद्धार गर्ने हाम्रो परिपाटी छ। यो कुराको जरो कहाँ गएर जोडिन्छ भन्नुहुन्छ भने हाम्रो देशका सडकहरूमा सञ्चालन हुने जति पनि यातायातका साधनहरू छन् तिनीहरूको व्यवस्थापन र तिनीहरूको सुरक्षित सञ्चालनको लागि हामीले के तयारी गरेका छौँ, के कस्ता कानुनहरूको परिपालना गराउन चाहेका छौँ अथवा के कस्ता कानुन बनाएका छौँ र उपकरणहरूको सुरक्षाको लागि हामीले के कस्ता पूर्वाधारहरू बनाएका छौँ भन्ने कुरामा गएर जोडिन्छ।
राजमार्ग क्षेत्रमा दैनिक हुने ठूला दुर्घटनामा समयमा उद्धार र उपचार नपाएर जीवन गुमाउनेको सङ्ख्या दिनानुदिन बढिरहँदा पनि सडक सुरक्षामा राज्यको चासो कम देखिन्छ। त्यसो त राजमार्गमा हुने दुर्घटना रोकथाम र क्षति रोक्ने योजना नै सरकारसँग छैन, जसका कारण चालक र सवारी प्रयोगकर्ता त्रासमा यात्रा गर्न बाध्य छन्। दुर्घटनापछि उद्धारका लागि आधुनिक उपकरणहरूको अभावमा घाइतेहरूलाई समयमै अस्पताल पुर्याउन नसक्दा दुर्घटनाका घाइतेहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ। यदि राजमार्ग आसपासका क्षेत्रमा आधुनिक उपकरणसहित दुर्घटनापछि समयमै उद्धार गर्न सकिने हो भने दुर्घटनाका कारण मृत्यु हुनेहरूको सङ्ख्यामा केही हदसम्म भए पनि कमी ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, आँबुखैरेनी, तनहु।